हेलो हाई नमस्ते। आज मेरो गन्तव्य भनेको चाहिँ एसियाकै दुस्रो ठुलो रथयात्रा। यो रथयात्रामा सुनसरी, मोरङ, झापा गरी छिमेकी राष्ट्र भारतदेखि पनि आउने गर्छ। ल है गाइज, अबको केही बेरमा तपाईहरुलाई रथ यात्राको केही झलक देखाउने नै छु। Okay bye. हाम्रो शहीद मैदान तपाईहरुले लाइटिङ हेर्दै हुनुहुन्छ। अब शहीद मैदानदेखि उतो पहेँलो घर देख्यो भने भोला कार्यालय, कार्यालयको छेउमा तपाईँको सिडिओ कार्यालय, टक्कै यतापट्टि सिडिओ कार्यालय र यतापट्टि चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ रामलाल गोल्छा चोक। हाल म तीन पैनी चोकमा छु र तपाईँहरूले देख्दै हुनुहुन्छ यता मास्क पनि वितरण गर्दैछ अगाडि र तपाईँहरूले भिडभाड पनि त्यत्तिकैको छ। र अब केही बेरमा म अगाडि बढेर तपाईँहरूलाई रथको बारेमा केही जानकारी दिनु जाँदैछु। यता चाहिँ नेपाल अग्रवाल युवा मञ्चले आइसक्रिम वितरण कार्यक्रम गर्दैछ। तपाईँहरू अब म राधाकृष्ण मन्दिर जन्माष्टमी महोत्सवको प्राङ्गणमा आइसकेको छु र तपाईँहरूले रथ अब केही बेरमा निक्लिनेवाला छ, तपाईँहरू हेर्दै हुनुहुन्छ र पुरा तयारीमै छ। डोरीहरू पनि भक्तजनहरूको पनि घुइँचो त्यत्तिकै छ। अब केही बेरमै निक्लिनेवाला छ, तपाईँहरू देख्दै हुनुहुन्छ।
हामी यहाँ प्रत्यक्ष लाइभमा छौँ।
यो लाखे नाच पछाडि फेरि पनि तपाईँहरूलाई म केही दृश्यहरू भिडियोहरू देखाउन जाँदैछु। भिडभाडको मौका पारी चोर नै पनि धेरै हुन्छ र एउटा चोर पक्रेको पनि छन्। आमाको नाम के पर्यो?
उमादेवी ढकाल।
कति वर्ष पुग्नुभयो?
70।
ए 72।
72।
यता चाहिँ कहाँदेखि आउनुभयो?
बुद्ध चोकबाट आएका हामी।
के रथ तान्नै आउनुभयो?
हेर्न आएका, तान्न त के भ्याइछ र तान्ने।
ए हस् त। यो महावीर युवा कमिटी बिराटनगर 6 राधाकृष्ण समारोहको प्रसाद वितरण भइरहेको अवस्था छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। खोइ मलाई पनि एउटा पाउनु त।
पर्दा होइन त, तपाईँ तान्नु जेसुकै गर्नु, म मेरो
हाम्रो बिराटनगर सफा राख्नुपर्छ भनी हाम्रा युवाहरू निरन्तर खटिरहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ के तपाईँहरूको संस्थाको हो यो?
हजुर, हाम्रो यो चाहिँ
रथयात्रा अन्तर्गत हाम्रो फोहोर व्यवस्थापन समिति अन्तर्गत हाम्रो लेट्सेट पाइला परिवर्तन भन्ने संस्था मार्फतबाट हामी
यो कति साल भयो हजुरहरूले गर्नुभयो?
हाम्रो यो लगातार पाँचौँ साल भयो।
ए ल, धन्यवाद। प्रसादीको भिडियो तपाईँहरूले देख्दै हुनुहुन्छ।